रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सर्वोच्च अदालतको फैसलापछि नेकपाको दाहाल नेपाल समूह अलग्गियो। पूर्व एमाले र माओवादी केन्द्रमा रहेर वामपन्थी एकताका लागि सहकार्य गर्ने स्थायी कमिटी बैठकको निष्कर्ष। सुभाष नेमाङ भन्नुहुन्छ, कुनै आग्रह पूर्वाग्रह नराखी देश र जनताको पक्षमा काम हुन्छ। समाजको मनोविज्ञानका कारण महिला अधिकारका क्षेत्रमा अंगीकार गरिएका नीति कार्यान्वयन गर्न समस्या रहेको राष्ट्रपति भण्डारीको भनाई। क्षमतामा प्रश्न उठाउने गरेका कारण अघि बढ्न नसकेको महिला नेताहरूको गुनासो। कर्णाली प्रदेश सरकारको विकास बजेट चालु आर्थिक वर्षको 7 महिनामा 8%मा सीमित। चालु आर्थिक वर्षको बाँकी 5 महिनामा 30 अर्ब रुपैयाँ बजेट खर्चनुपर्ने बाध्यता। प्रजातन्त्र पुनर्बहालीको माग गर्दै म्यानमारमा जारी प्रदर्शनमा प्रहरीको गोली लागेर 2 जनाको मृत्यु। ठूला श्रम संगठनद्वारा अनिश्चितकालीन आम हडताल। र काठमाडौँ मेयर कप एक दिवसीय क्रिकेट प्रतियोगितामा काठमाडौँ विरुद्ध त्रिभुवन आर्मीको सहजित। बी डिभिजन लिग फुटबलमा सादो बाटोको अपराजित यात्रा टुङ्गियो, पुल्चोकको पहिलो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा।
नेकपाको दाहाल नेपाल समूह अलग भएको छ। सर्वोच्च अदालतको हिजोको फैसला राजनैतिक प्रेरित भए पनि कार्यान्वयन गर्ने निष्कर्षसहित सो समूहमा रहेका पूर्व एमाले र माओवादी केन्द्रका नेताहरू अलग अलग भएका हुन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध लामो समयदेखि आन्दोलनमा रहेका उनीहरू पूर्ववत दलभित्र संघर्ष गर्दै अघि बढ्ने निष्कर्षमा पुगेका हुन्। काठमाडौँको कोटेश्वर स्थित पार्टी कार्यालयमा झण्डै 4 घण्टा बसेको दाहाल नेपाल समूहको स्थायी कमिटी बैठकमा बोल्ने अधिकांश सदस्यले सर्वोच्चको फैसला स्वीकार गर्दै आफ्नो दलबाट संघर्ष गर्नुपर्ने धारणा राखेका थिए। बैठकपछि सो समूहका प्रवक्ता नारायण काजी श्रेष्ठ।
तत्काललाई भने हामीले सर्वोच्च अदालतको फैसला कार्यान्वयनको प्रक्रिया अन्तर्गत माओवादी केन्द्र र नेकपा एमालेको प्रक्रिया अगाडि बढ्नेछ। यद्यपि त्यो औपचारिक रूपमा भने सर्वोच्च अदालतको फैसला अनुरूप त्यसलाई कार्यान्वयन गर्नुपर्ने निर्वाचन आयोगले औपचारिक रूपमा हामीलाई पत्र लेखिसकेपछि र त्यो अनुसार निर्वाचन आयोगमा गएर नै त्यो कार्यान्वयनको प्रक्रिया प्रारम्भ हुनेछ।
यसैबीच हामीले दाहाल नेपाल समूहका वरिष्ठ नेता झलनाथ खनाललाई अब तपाईँ पूर्व एमालेमा फर्कनु भएको हो भनेर सोधेका छौँ।
अब हामीलाई 3 वर्ष अगाडिको अवस्थामा सर्वोच्च अदालतको फैसलाले पुर्याइदियो। हामी फेरि पूर्ववत नेकपा एमाले कायम रह्यौं र पूर्ववत नेकपा माओवादी कायम रह्यौं। हामी जो जो जहाँ थियौं त्यही ढंगले अगाडि बढ्न अदालतको फैसलाले हामीलाई बाध्य गरेको छ। हामी त्यही ढंगले अगाडि बढ्छौं, तर यसको साथसाथै हामी वामपन्थी एकताका निम्ति, पार्टी एकीकरणका निम्ति, समाजवाद निर्माणका निम्ति, मुलुकको राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र अग्रगतिका निम्ति आफ्नो ढंगले निरन्तर क्रियाशील रहन्छ।
खनालज्यू, झन्डै एक वर्ष भयो यहाँहरूले आन्दोलन गर्नुभएको। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उहाँको कार्यशैलीलाई लिएर होस् अथवा अध्यक्ष केपी शर्मा ओली विरुद्ध होस् अथवा संसदीय दलका नेता केपी शर्मा ओली विरुद्ध होस्, यहाँहरूले आन्दोलन गर्नुभएको, फेरि उहाँकै नेतृत्वमा यहाँहरू पुनः त्यही पार्टीमा फर्कन कतिको सहज होला यहाँहरूलाई?
हामीलाई यो त्यस्तो विधि सहजको कुरा बिल्कुलै होइन। राजनैतिक रूपमा, वैचारिक रूपमा, सैद्धान्तिक रूपमा हाम्रा बीचमा कैयौं गम्भीर मत भिन्नताहरू पनि छन्, तर संगठनात्मक रूपमा हामीलाई सर्वोच्च अदालतको फैसलाले एकै ठाउँ उभ्याएको हुनाले हामी एकै ठाउँ बस्छौं, तर हामी आफ्ना मूल्य, मान्यता, दृष्टिकोण, कार्यदिशा, नीति, सिद्धान्तको रूपमा निरन्तर आफ्ना संघर्षहरूलाई अगाडि बढाउँदै पनि जान्छौँ।
अन्तिममा माओवादी केन्द्रसँगै यहाँहरू त्यही पार्टीमा लागेर अगाडि बढ्ने अवस्था किन आएन?
अब यो कुरालाई त सर्वोच्च अदालतको फैसलाले नै रोकिदियो। विधिवत रूपले तपाईहरू हिजोकै पूर्ववत अवस्थामा कायम रहनुभएको छ भनिसकेपछि कि त फैसलाका विरुद्ध उत्रनु पर्यो कि चाहिँ फैसलालाई मान्नु पर्यो। अहिले हामीले फैसलालाई मान्दै आफ्नो ढंगले हाम्रो देशको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध र उन्नत स्तरमा लाने हामीले चाहिँ सोच निर्माण गर्यौं।
दाहाल नेपाल समूहको स्थायी कमिटी बैठक बस्नुअघि पूर्व एमाले नेताहरूको छुट्टै बैठक काठमाडौँको नयाँ बानेश्वर स्थित एक होटलमा बसेको थियो। सो बैठकमा पूर्व एमाले भित्रै रहेर ओली प्रविधि विरुद्ध लड्ने विषयमा छलफल भएको एक नेताले बताएका छन्। यसैबीच नेकपा संसदीय दलका उपनेता सुभाष नेङमाङले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने दाहाल नेपाल समूहको निर्णय स्वागतयोग्य रहेको बताउनु भएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले एमाले सबैलाई समेटेर स्वस्थ र प्रष्ट आन्दोलनलाई अगाडि बढाउने बताउनु भएको हो। नेङमाङले भन्नुभयो, आग्रह पूर्वाग्रह नराखी एकताबद्ध भएर देश र जनताको पक्षमा काम गर्नेछौँ।
सर्वोच्च अदालतले ऋषिराम कटेलको नेकपालाई आधिकारिकता दिएपछि प्रधानमन्त्री केपी शर्मा ओली समर्थित नेता कार्यकर्ताले विभिन्न जिल्लामा नेकपा एमालेका कार्यालयहरू सञ्चालनमा ल्याउन थालेका छन्। पार्टी आधिकारिकताको विवादमा फैसला सुनाउँदै सर्वोच्चले प्रधानमन्त्री ओली नेतृत्वको नेकपा एमाले र पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्रलाई ब्यौताइदिएको थियो। सर्वोच्चको फैसला लगतै काठमाडौँमा हिजो एमालेको समर्थनमा जुलुस निस्किएको थियो। पूर्व एमालेका नेता कार्यकर्ताले विराटनगर स्थित नेकपाको कार्यालयलाई एमाले जिल्ला कार्यालयमा परिणत गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको उपस्थितिमा एमाले कार्यकर्ताले विराटनगरको पाञ्चाली स्थित पार्टी कार्यालय भवनमा नेकपा एमालेको बोर्ड राखेका हुन्। काभ्रे र नुवाकोटमा पनि साबिक एमालेको कार्यालय सञ्चालनमा ल्याइएको छ। अध्यक्ष ओली पक्षका नेता कार्यकर्ताले नेकपाको बोर्डको ठाउँमा एमालेको साइन बोर्ड राखेर सञ्चालनमा ल्याएका हुन्। लमजुङमा भने पुस 6 गतेदेखि बन्द रहेको कार्यालय खोलेर तत्कालीन नेकपाको पदाधिकारी बैठक बसेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले दाहाल नेपाल समूहका नेता भीम रावलाई सर्वोच्च अदालतमा गएर कुन पार्टीको प्रधानमन्त्री हो भनेर सोध्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा नेकपा नेता भीम रावलले प्रधानमन्त्री कुन पार्टीको हो भनेर प्रश्न गर्नुभएको थियो। काठमाडौँमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही मान्छेले अदालतले भनेको नसुन्ने गरेको आरोप लगाउनुभयो।
अदालतले भनौँ म कुन पार्टीको सदस्य हो, कुन पार्टीको अध्यक्ष हो। अब हुँदा हुँदा प्रधानमन्त्री कुन पार्टीको हो जानकारी पाऊँ भनेर सर्वोच्च अदालतमा सोध्न जाऊ। अदालतले भनेको पनि नसुन्ने, देख्नै नसक्ने, देख्नै नखोज्ने, आँखा भएर के गर्ने, कान भएर के गर्ने, सुन्नै नसक्ने। त्यो जन्मदैको दोष पनि होइन, कुनै रोग बिमारको दोष होइन, तर सुनिराखेको छ तर पनि सुन्दैन, देखिराखेको छ तै पनि देख्दैन।
प्रधानमन्त्री ओलीले पुनर्स्थापित संसदलाई देशका समस्याका बारेमा छलफल गर्ने, समाधान गर्ने थलो बनाउन आग्रह गर्नुभयो। हिजोको संसद बैठकको कार्यसूचीलाई लिएर दाहाल नेपाल समूहले बहिष्कार गरेको थियो भने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र जसपाले विरोध गरेका थिए।
जनता समाजवादी पार्टीको संसदीय दलको बैठक भोलि दिउँसो 1 बजे बस्ने भएको छ। पछिल्लो राजनैतिक अवस्था र आगामी दिनमा संसदमा खेल्ने भूमिकाबारे छलफल गर्न बैठक बोलाएको नेता राजकिशोर यादवले जानकारी दिनुभयो। प्रतिनिधि सभा पुनर्स्थापनापछि बसेको संसद बैठक र सरकारको नेतृत्व गरिरहेको नेकपामा आएको विवादपछि संसद र सरकारमा दलको भूमिका र रणनीतिबारे छलफल गर्न बैठक बस्न लागेको यादवको भनाइ छ। जसपा पनि प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै आन्दोलनमा गएको र पुनर्स्थापना भएपछि सोबारे भोलि बस्ने बैठकले दृष्टिकोण तय गर्ने उहाँले बताउनुभयो।
नेतृत्वमा महिला कोभिड-19 पछिको विश्वमा समान भविष्य भन्ने नारासहित 111औं अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा भने महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार राष्ट्रिय नारा तय गरेको थियो। दिवसका अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले समाजको मनोविज्ञानका कारण अंगीकार गरिएका नीति कार्यान्वयन गर्न समस्या र अवरोध सिर्जना भएको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले महिलालाई हेर्ने परम्परागत सोचका कारण महिलामाथि हिंसा हुने गरेको उल्लेख गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले समानताका लागि महिलालाई शिक्षा र रोजगारीमा जोड दिनुपर्ने बताउनुभयो।
आम रूपमा र आधारभूत रूपमा महिला शिक्षा र रोजगारी, यसमा हामीले जोड दिन सक्यौं र महिलाहरूको शैक्षिक स्तर र विभिन्न ठाउँमा उनीहरूको आय आर्जनका कामहरू, उत्पादनका कामहरू अथवा त्यसको अर्थ हो सम्पत्तिमा उनीहरूको पहुँच, यसका निम्ति सहकारीका आदि अनेक माध्यमहरू छन् जसलाई हामीले प्रयोग गरेर जानुपर्दछ।
नीति निर्माणका तहमा महिला सहभागिता अभिवृद्धि गर्ने कुरामा जोड दिएको प्रधानमन्त्री ओलीको भनाइ थियो। सामाजिक जागरणको तहमाथि उठाउन सके महिलामाथि हुने हिंसा रोकिने पनि प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राजनीतिमा महिला सहभागिता पछिल्लो 10 वर्षमा उल्लेख्य बढे पनि नेतृत्वमा पुग्नेहरूको संख्या भने निकै कम छ। नेतृत्वका लागि महिलाको क्षमतामा प्रश्न गर्ने र महिलालाई घरायसी काम नै सुहाउँछ भन्ने धङधङीबाट समाजमाथि उठ्न नसक्दा महिला राजनीतिज्ञहरू कोटा पुर्याउनमा सीमित देखिएका छन्। आफूहरूको क्षमतामै प्रश्न उठाउने गरेका कारण अघि बढ्न नसकेको महिला नेत्रीहरू बताउँछन्।
नेपालमा महिलाको सहभागिता राज्य संयन्त्र र कार्यान्वयन निकायमा पछिल्लो समय बढ्दै गए पनि कार्यकारी भूमिकामा महिला सहभागिता कम देखिन्छ। अधिकांश स्थानीय तहमा उपपदमा महिला सीमित हुनुका साथै मुलुकको राष्ट्र प्रमुखमा महिला भएकोमा गर्व गरे पनि कार्यकारी अधिकार नहुँदा त्यसको सकारात्मक प्रभाव समाजमा पर्न सकेको छैन। निर्दलीय शासन सत्ता अन्त्य गर्नका लागि पुरूषहरूसँग हातेमालो गर्दै संघर्षमा होमिएका महिलाहरू कालान्तरमा पुरूषहरूकै छायामा हराउने गरेका उदाहरण नेपाली राजनीतिमा प्रशस्तै छन्। नेपाली कंग्रेसकी सांसद डिला संग्रौला।
मैले त हुँदा हुँदा मलाई प्रत्यक्षमै केही सिप लाग्दैन, तपाईँ टिकट क्षेत्रमा पनि दिन सक्नुहुन्न भने मेयरकै भने मलाई चाहिँ महानगरपालिका मेयरकै भने प्रत्यक्षमा टिकट दिनु भनेको थिएँ कि मैले विराटनगर। सधैँ पनि आजसम्म मैले प्रत्यक्षमै टिकट माग। तर कन्सेप्ट सोच के छ भने महिलाहरूलाई चाहिँ जनतासँग गएर प्रत्यक्ष उम्मेद्वार बनेर महिला प्रतिस्पर्धा गर्दा जित्न सक्दैनन्। संविधानको कुरा चाहिँ यही 33% समानुपातिकबाट उपाध्यक्षबाट झुन्डाउने भन्ने सोचले गर्दा चाहिँ हामी जस्ता थुप्रै जसले चाहिँ राजनीतिमा जनता बीचमा गएर मेहनत पनि गर्छौँ, कुद्छौँ भने उनको आवाज सुन्छौँ, त टिकट पाउने बेला नपाउने पर्छ।
प्रतिनिधि सभामा कुल 275 सांसदमा 33% अर्थात 90 जना महिला सांसद छन्, तर प्रत्यक्ष निर्वाचित महिला सांसदको संख्या 6 मात्रै छ। यस्तै प्रदेश सभामा प्रत्यक्षमा 17 र समानुपातिकमा 172 गरी 189 जना महिला प्रदेश सांसद छन्। राष्ट्रिय सभामा भने 21 जना महिलाको सहभागिता छ। समाज बिस्तारै रूपान्तरण हुने क्रममा राजनीतिमा समेत महिलाको सहभागिता बढ्दै गए पनि महिलाहरूकै क्षमतामा प्रश्न उठाउने प्रवृत्तिमा तात्विक परिवर्तन हुन नसक्दा निर्णायक तहमा निकै कम पुगेका छन्। इमानदारिता र राजनीतिमा हुने गरेको फोहोरी खेलमा संलग्न हुन नसक्नु नै पछि पर्नुको कारण रहेको नेकपा नेत्री अष्टलक्ष्मी शाक्यको अनुभव छ।
महिलाहरूप्रति विश्वास गरेर चाहिँ अवसर दिएर जिम्मेवारी दिने कुराहरूमा त्यो काम परिपाटी नहुँदाखेरि पनि यो समस्या चाहिँ देखिएको हो। त्यसले गर्दाखेरि अब योगदानको आधारमा नभइसकेपछि जो वरपर हुन्छ उनीहरूले अलि अवसर पाउने हुन्छ, जो इमान्दार हुन्छ, दुःख गरेर लागेको हुन्छ उहाँहरूले चाहिँ अवसर नपाउने स्थिति पनि बनायो। त्यसो भएको हुनाले चाहिँ अब योजनाबद्ध ढङ्गले नै योजना निर्माण गर्नुपर्छ। महिलाहरूको नेतृत्व कसरी विकास गर्ने, अब एक तिहाई सहभागिता मात्रै हो।
महिला सहभागिता संख्यात्मक रूपमा मात्र गणना गरिनुका साथै आफू निकटका लागि मात्रै लाभको पद दिने प्रवृत्ति पनि नेपाली राजनीतिमा छ। हाम्रो पुरुष प्रधान समाजले महिला भनेको कुनै अमूर्त वस्तु नभई शिक्षा, स्वास्थ्य, विकास लगायतमा सँगसँगै योगदान गर्न सक्ने आधा हिस्सा हुन् भन्ने मनन गर्न नसक्दा महिलाहरू पछि परेको अधिवक्ता मीरा ढुङ्गानाको तर्क छ।
देशको आधाभन्दा बढी जनसङ्ख्याको लागि काम गर्ने भने त देशको लागि काम गरेन भन्ने कुरा त होइन नि। उनीहरूको लागि आवाज उठाउने भने त केही गरेन, चुप लागेर बस्यो, महिलाको मात्रै कुरा गर्यो भन्ने कुरा त होइन। यो कुरालाई पनि राज्यले सम्मान गर्नु पर्यो। पुरुषहरूले चाहिँ नि यसलाई चाहिँ नि केही होइन भनेर जुन महिला भनेको वस्तु हो, महिला वस्तुको लागि चाहिँ कुनै काम गर्नु पर्दैन, पुरुष हो नागरिक भन्ने किसिमको जुन मूल्य मान्यता छ त्यो मूल्य मान्यता त्याग्नुपर्ने आवश्यकता छ कि त्यो त्याग्नको लागि राज्यले काम गर्नुपर्ने, सरकारले काम गर्नुपर्ने अवस्थाहरू चाहिँ नि मैले देखेको छु।
निर्णायक तहमा पुग्दा महिलाहरूले कुशलतापूर्वक भूमिका निर्वाह गर्न सक्छन् भन्ने पछिल्ला उदाहरण राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व सभामुख ओन्सरी घरती लगायत छन्। राजनीतिमा महिलाहरू सफल भएका प्रशस्तै उदाहरण भए पनि अनेक विषयले भूमिका खेल्दा अवसरबाट वञ्चित हुने गरेको पूर्व कानून मन्त्री शिवमाया तुम्बाहाङफेको भनाइ छ।
व्यावहारिक रूपले कठिनाई सिर्जना गरिदिएर महिलाहरूलाई नेतृत्वमा जान सक्ने अवस्था बनाइ नदिएको अवस्था छ। यो नबनाउने अवस्था केले सिर्जना गर्यो भन्दाखेरि व्यक्तिभित्र भएका महिला वा पुरुषको जुन चेतनाभित्र, सोचाइभित्र भएको जुन पितृसत्तात्मक सोच छ, जसको कारणले गर्दा महिलाहरू चाहिँ नेतृत्व तहमा पुगेर काम गर्न सक्छन्, कार्यकारी पदमा पुगेर काम गर्न सक्छन् भन्ने विषय, त्यो खालको सोच नै महिला वा पुरुषको दिमागमा नभएको कारणले गर्दा नेतृत्व तहमा पुग्न सक्ने अथवा जाने बाटो बीचमा रोकावट छ, जसको कारणले अहिलेसम्म नेपालमा महिलाहरू चाहिँ सहज रूपले नेतृत्व तहमा पुग्न सक्ने वातावरण बनिसकेको अवस्था चाहिँ नभएको अवस्था हो।
राजनीतिमा महिलाको निरन्तरता, आगामी पुस्ताको नेतृत्वमा महिला आउने जस्ता विषय अझै चुनौतीपूर्ण देखिन्छन्। अघिल्ला पुस्ताले पाएका अवसरका उदाहरणका आधारमा अर्को पुस्तालाई राजनीतिमा आउन प्रेरित गर्छ। तर हाल महिला नेत्रीहरूको आवाजको अवमूल्यन गर्ने पार्टी नेतृत्वको रवैया, कोटा बाहेक अन्य अवस्थामा महिलालाई भूमिका विहीन बनाउने परिपाटीले वर्षौंसम्म असर पुग्नेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। एसिड आक्रमण विरुद्धकी अभियन्ता मुस्कान खातुनले आज प्रतिष्ठित अन्तर्राष्ट्रिय साहसिक महिला IWC पुरस्कार प्राप्त गरेकी छन्। अमेरिकी विदेश मन्त्रालयले भर्चुअल माध्यमबाट आयोजित कार्यक्रम मार्फत उनलाई सो पुरस्कार प्रदान गरेको हो। 15 वर्षको उमेरमा एक किशोरको प्रेम प्रस्ताव अस्वीकार गर्दा मुस्कानमाथि एसिड आक्रमण भएको थियो। मुस्कान यो पुरस्कार पाउने पहिलो नेपाली हुन्। त्यस्तै उनी यो पुरस्कार पाउने सबैभन्दा कम उमेरकी व्यक्ति पनि बनेकी छन्।
पछिल्लो 24 घण्टामा 89 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 42 जना संक्रमण मुक्त भएका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या 872 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण एकजनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 3011 जना पुगेको मन्त्रालयले जनाएको छ।
पर्यटन क्षेत्रको विकास गर्दै लुम्बिनीलाई प्रदूषणबाट बचाउन भन्दै भित्रिएका वातावरण मैत्री सवारी साधन लामो समयदेखि थन्किएका छन्। विद्युतीय सवारी साधन सञ्चालन सम्बन्धी अवधारणा बन्न नसक्दा सञ्चालनमा अन्यलता छाएको हो। तर लुम्बिनी विकास कोषले भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुँदासम्म विद्युत सवारी पनि सञ्चालनमा ल्याउने बताउँदै आएको छ। रूपन्देहीबाट सहकर्मी सञ्जु पौडेलको रिपोर्ट।
देशकै प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनी आउने पर्यटकलाई लक्षित गरी बुद्ध सर्किटमा सञ्चालनका लागि गत वर्षको मंसिर 2 गते बस र पुस 14 गते भ्यान लुम्बिनी ल्याइएको हो। ती बस काठमाडौँमा प्रधानमन्त्रीले उद्घाटन गरे तर चलेनन्। लुम्बिनी पुर्याएपछि पनि सवारी साधनको हालत उस्तै हुने हो कि भन्ने चिन्ता सो क्षेत्रका पर्यटन व्यवसायीको छ। पर्यटक र तीर्थयात्रुलाई लुम्बिनी यात्राका लागि सहज होस् भनेर ल्याइएका विद्युतीय बस र भ्यान संघीय सरकारले अझै पनि लुम्बिनी विकास कोषलाई हस्तान्तरण भने गरेको छैन। लुम्बिनी होटल संघका अध्यक्ष मिथुन श्रेष्ठ।
जति पनि विद्युतीय गाडीहरू छ आउने दिनमा चाहिँ लुम्बिनी पुरै यहाँदेखि भैरादेखि बेलैयासम्म, तिलौराकोट अनि रामग्राम देवदह, यो त सकेसम्म हामीले यो इन्जिन गाडीलाई हटाएर विद्युतीय गाडी चलाउन मात्र पर्छ जस्तो लाग्छ हामीलाई।
लुम्बिनी क्षेत्रमा सञ्चालित ठूला उद्योगबाट निस्किएको प्रदूषणका कारण लुम्बिनी धुमिल हुँदैछ। सवारी साधनबाट हुने प्रदूषण रोक्न वातावरण मैत्री गाडी भित्राइएको हो। वातानुकूलित बस अपाङ्ग मैत्री छन्, आवाज रहित छन्। वातावरण मैत्री सवारीलाई प्राथमिकता दिने नीति सरकारले अगाडि सारे पनि गाडी सञ्चालन अझै अन्यल छ। लुम्बिनी विकास कोषका प्रमुख प्रशासकीय अधिकृत ज्ञानेन्द्र राई।
सम्बन्धित निकायले लिएर अब हामीले लुम्बिनी विकास कोषलाई त हस्तान्तरण गरिसकेको अवस्था चाहिँ छैन।
भनिन्छ मेसिन चलाइरहेन भने खिया लाग्छ। विद्युतीय बसका पाट पूर्जा पनि काम नलाग्ने अवस्थामा पुग्ने हुन् कि भनेर चिन्ता छ। एसियाली विकास बैंक एडीबी को अनुदान सहयोगमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत टुरिस्ट भेहिकल भित्रिएका हुन्। थप जनशक्ति आवश्यक पर्ने देखेपछि विकास कोष आफै गाडी सञ्चालन नगरी टेन्डर प्रक्रिया मार्फत सञ्चालन गर्न दिने योजनामा छ। 5वटा गाडीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र बेलैया नाकासम्म आइपुगेका तीर्थयात्रीलाई पिक गरी लुम्बिनीसम्म पुर्याउनेछन् भने 14वटा भ्यानले लुम्बिनी भित्र रहेका विभिन्न गुम्बाहरूमा पर्यटक घुमाउनका लागि प्रयोग हुनेछन्। लुम्बिनी विकास कोषका प्रमुख प्रशासकीय अधिकृत ज्ञानेन्द्र राई।
खास गरी वातावरण मैत्री पनि अनि यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टलाई चाहिँ टार्गेट गरेर ग्रेटर लुम्बिनी एरियामा चाहिँ पर्यटकहरूको सुविधाको लागि ल्याइएको हो। सञ्चालन गर्नको लागि अहिले खास छलफल भएको छैन र हामीले चाहिँ सकेसम्म चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपबाट प्रदेश सरकारसँग समन्वय गरेर यो रिजनको चाहिँ ट्रान्सपोर्ट एसोसिएसनहरूसँग छलफल गरेर चाहिँ हामीले यसलाई सञ्चालनमा ल्याउँ।
अहिले लुम्बिनी भित्र ई रिक्सा प्रयोग गरेर पर्यटकहरू विभिन्न गुम्बामा पुग्ने गर्छन्। गाडीले एयरपोर्टबाट बृहत्तर लुम्बिनी अन्तर्गत कपिलवस्तुको तिलौराकोट, पश्चिम नवलपरासीको रामग्राम, बुद्ध मावली, रूपन्देहीको देवदह क्षेत्रमा पनि तीर्थयात्रीहरू पुर्याउने गरी गाडी सञ्चालन गर्ने योजना छ। अहिले भैरवाबाट लुम्बिनीसम्मको बाटो 4 लेन निर्माण सम्पन्न भइसकेको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पूरा भएपछि यस क्षेत्रमा पर्यटकको संख्या धेरै बढ्ने अपेक्षा गरिएको छ, जसले यस क्षेत्रको पर्यटन विकासमा ठूलो टेवा पुर्याउने संघीय सरकारको लक्ष्य छ। रेडियो कान्तिपुरका लागि सन्जु पौडेल, रूपन्देही।
अब केही समाचार संक्षेपमा। बाँकेको नरैनापुर गाउँपालिका 1 सुइया गाउँ बगौडामा आगलागी हुँदा 16 घर जलेर नष्ट भएका छन्। स्थानीय 70 वर्षीय मनेजर पासीको फुसले छाएको घरबाट लागेको आगोले 27,40,000 रुपैयाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ।
वर्षा र हिमपातका कारण कर्णाली प्रदेशमा आज हवाई उडान प्रभावित भएको छ। मुगु, हुम्ला र डोल्पामा वर्षासँगैको हिमपातका कारण सुर्खेत नेपालगञ्जको हवाई उडान अवरुद्ध हुँदा यात्रु अल्पत्र परेका छन्।
जुन रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौं, जुन रुखलाई हामी अक्सिजन दिन्छौं भन्ने अभिव्यक्ति दिएर आलोचित बनेका वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले औपचारिक कार्यक्रममा लिखित भाषण गर्न थाल्नु भएको छ।
काठमाडौँमा आज आयोजित कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले सरकारले संघीय शिक्षा ऐन ल्याउने तयारी थालेको बताउनु भएको छ।
बाँकेको नेपालगञ्जमा भेला भएका 12 जिल्लाका वादी समुदायले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई 15 बुँदे माग पत्र पठाएका छन्। राष्ट्रियवादी सञ्जालको अगुवाईमा बाँकेमा भएको भेलामा उनीहरूले उच्च शिक्षा, रोजगारी, सरकारी सेवा सुविधामा पहुँचको माग गरेका हुन्।
र सुनसरीको दुबेस्थित मैनावती स्टिल फ्याक्ट्रीमा करेन्ट लागेर मोरङ बेलवारी नगरपालिका 7 का 24 वर्षीय आशिष मग्रातीको मृत्यु भएको छ।
कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो।
सर्लाही डायरीमा ओम प्रकाश ठाकुरको नमस्कार। केन्द्र सार्ने विषयमा विवाद हुँदा सर्लाहीको चन्द्रनगर गाउँपालिका कार्यालयको कामकाज 4 दिनदेखि ठप्प छ। कार्यालयको कामकाज ठप्प हुँदा सेवाग्राही समस्यामा छन्। गाउँपालिकाको केन्द्र सार्न खोज्दा उत्पन्न विवादले गत शुक्रबारदेखि कार्यालय खुल्न नसकेको हो। नाडीताल परिसरमा रहेको गाउँपालिकाको केन्द्र वडा नम्बर 2 स्थित बबरगञ्जमा सार्न शनिबार राति विशेष गाउँसभाको बैठक बसेको थियो, तर गाउँसभा केन्द्र सार्न आवश्यक पर्ने 2/3 बहुमत पुग्न सकेन। जबरजस्ती गाउँपालिकाको केन्द्र सार्न लागि भन्दै गत शुक्रबारदेखि गाउँपालिकाको गेटमा धरना जारी छ। गाउँपालिकाका अध्यक्ष महेन्द्र महतोले 2/3 बहुमत पुगेको अवस्थामा गाउँपालिकाको केन्द्र सर्न सक्ने बताउनुभयो। सर्लाहीको मुख्य 3 खोलाबाट नदीजन्य पदार्थ मापदण्ड विपरीत उत्खनन भइरहँदा पनि नियमन गर्ने निकाय मौन बसेको छ। खोलाको ठेक्का लगाई नियमनको समेत जिम्मेवारी पाएका स्थानीय तह मौन बस्दा ठेकेदारको मनपरी बढेको हो। खोला उत्खननमा स्थानीय तहको मौनताले मिलोमतोको आशंका उब्जाएको छ। सामान्यतया 5 फिटसम्मको खोला उत्खननका लागि स्थानीय तहबाट ठेक्का पाएको ठेकेदारले 10 देखि 15 फिटसम्मको गहिरो खाडल खनेर मापदण्ड विपरीत नदीजन्य पदार्थ निकालिरहेका छन्। गोडैता नगरपालिका स्थित महालक्ष्मी चिनी उद्योग झण्डै 9 लाख क्विन्टल उखु पेलेर बन्द गरिएको छ। गत पुस 5 गते सञ्चालनमा आएको उद्योग 8,90,000 क्विन्टल उखु पेलेर यो वर्षको लागि बन्द भएको उद्योगका प्रबन्धक वीरेन्द्र कुमार श्रीवास्तवले जानकारी दिनुभयो। गत बुधबारदेखि नै उद्योग बन्द भए पनि किसानले भने भुक्तानी पाएका छैनन्। सर्लाहीको बागमती नगरपालिका 10 शंकरपुरका ध्रुवप्रसाद चौलागाई च्याउको बिउ बेचेर मनज्ञ आमदानी गर्न सफल भएका छन्। 5 पटक वैदेशिक रोजगारीमा गएर फर्किएका चौलागाईले कन्या जातको च्याउको बिउ बिक्रीबाट सम्पूर्ण खर्च घटाएर मासिक 1 लाख रुपियाँ आमदानी गर्न सफल भएका हुन्। 3 वर्षदेखि व्यावसायिक च्याउ खेती गर्दै आएका ध्रुव प्रसादले गत वर्षदेखि बिउ उत्पादन समेत सुरु गरेका छन्। आफ्नै गाउँठाउँमा बिउ उत्पादन भएपछि यस क्षेत्रका व्यावसायिक रूपमा च्याउ खेती गर्ने किसानलाई सजिलो भएको छ। हस्त सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको 7 महिनामा 8% मात्र विकास बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षका लागि 33 अर्ब 74 करोड रुपियाँ बजेट विनियोजन गरेको प्रदेश सरकारले गत साउनदेखि माघसम्ममा 3 अर्ब 60 करोड रुपियाँ खर्च गरेको हो। यो कुल बजेटको 10.68% हो, जसमध्ये विकास तर्फको बजेट 1 अर्ब 57 करोड रुपियाँ छ, जुन यो वर्ष विकासतर्फ छुट्याइएको 19 अर्ब 69 करोड रुपियाँको 8.27% हो। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार मन्त्रालयगत रूपमा आन्तरिक मामिला तथा कानून मन्त्रालयले 0.69% मात्र विकास बजेट खर्च गरेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले 12.29%, सामाजिक विकास मन्त्रालयले 6.81, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 13 र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 4.88% मात्रै विकास खर्च गरेको छ। त्यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालयले 1.24 र मुख्यमन्त्री कार्यालयले 0.8% मात्रै विकास खर्च गरेको छ। चालु आर्थिक वर्ष सकिन 5 महिना मात्र बाँकी रहँदा प्रदेश सरकारले झण्डै 30 अर्ब रुपियाँ बजेट खर्च गर्न बाँकी छ। विकास निर्माणका अधिकांश काम अन्तिम चरणमा रहेकाले यो चौमासिकमा विकास खर्च बढ्ने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्रजातन्त्र पुनर्बहालीको माग गर्दै म्यानमारमा जारी प्रदर्शनका क्रममा प्रहरीको गोली लागि 2 जनाको मृत्यु भएको छ। सम्भावित झडपलाई ध्यानमा राख्दै सेनाले मुख्य शहरमा गस्ती बढाए पनि उत्तरी क्षेत्र मितकिनामा प्रहरीको गोली लागि 2 जना प्रदर्शनकारीको मृत्यु भएको अल जजिराले उल्लेख गरेको।
छ। म्यानमारका ठूला श्रम संगठनले अनिश्चितकालीन देशव्यापी आम हडताल सुरु गरेका छन्। कृषि र उत्पादन निर्माणसहित उद्योगहरूको प्रतिनिधित्व गर्दै कम्तीमा 18वटा श्रम संगठनले प्रजातन्त्रवादी नेत्री आङ सान सुकी नेतृत्वको निर्वाचित सरकारलाई सत्तामा फर्काउनु पर्ने माग गर्दै आम हडताल गरेका हुन्। एक महिना यता म्यानमारमा सेना र प्रदर्शनकारी बीचको झडपमा परी 50 बढीको मृत्यु भइसकेको संयुक्त राष्ट्र संघले जनाएको छ।
अब खेल प्रसङ्ग। काठमाडौँ मेयर कप एक दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले पहिलो जित दर्ता गरेको छ। काठमाडौँको कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा आर्मीले काठमाडौँ मेयर 11लाई 5 विकेटले पराजित गर्यो। काठमाडौँले दिएको 156 रनको लक्ष्य आर्मीले 23 ओभर 5 बलमा 5 विकेट गुमाएर भेट्टाएको हो। जारी प्रतियोगितामा आर्मीलाई पहिलो जित दिलाउने क्रममा ओपनर सोमपाल कामीले 51 बलमा 80 रनको यो विस्फोटक पारी खेले। उनी सन्दीप लामिछानेको बलमा नारायण जोशीबाट क्याच आउट भए। महँगो साबित भएका क्याप्टेन सन्दीपले 9 ओभरमा 74 रन खर्चेर 2 विकेट लिए। विपिन खत्रीले 2 विकेट झार्दा अनिल खरेलको नाममा 1 विकेट रह्यो। पहिला ब्याटिङ गरेको काठमाडौँ 42 ओभर 1 बलमा 155 रनमा अल आउट भएको थियो। सौरभ खनालले 42 र सन्दीप रजालीले 37 रन बनाए। अनेको ब्याट चल्न सकेन। साहब आलमले 4 र जितेन्द्र मुखियाले 3 विकेट लिएपछि काठमाडौँ सामान्य योगफलमा समेटिएको थियो।
शहीद स्मारक बी डिभिजन लिग फुटबलमा साधुबाटो युथ क्लबको अपराजित यात्रामा पूर्णविराम लागेको दिन पुलचोक स्पोर्ट्स क्लबले पहिलो जित दर्ता गरेको छ। ललितपुरको साधुबाटो स्थित एन्फा मैदानमा आज मध्यपुर युथ एसोसिएसनसँग 2-1 गोल अन्तरमा पराजित भएसँगै साधुबाटोको 9 खेल लामो अपराजित यात्रा टुङ्गिएको हो। यद्यपि 10 खेलबाट 25 अङ्क रहेको साधुबाटो शीर्ष स्थानमा कायम छ। 10 खेलबाट 13 अङ्क भएको मध्यपुर छैटौं स्थानमा उक्लिएको छ। मध्यपुरलाई जित दिलाउन कैलाश लामिछाने र सन्नी लामाले गोल गरे भने साधुबाटोका लागि माल्डेना आङथुपुले गोल गरे। सोही मैदानमा आज भएको दोस्रो खेलमा पुलचोकले रानीपोखरी कर्ण टिम आरसिटीलाई 2-1 गोल अन्तरमा पराजित गर्यो। पुलचोकलाई पहिलो जित दिलाउने क्रममा अर्जुन कुमार राणा र किस्मत लिम्बुले गोल गरे। अमर डंगोलले आरसिटीका लागि सान्त्वना गोल फर्काए।
बाँकीको नेपालगञ्जमा जारी सातौं संस्करणको प्रधानमन्त्रीको महिला राष्ट्रिय भलिबलमा एपीएफले लगातार तेस्रो जित हात पारेको छ। एपीएफले न्यू डायमन्डलाई 3-1 को सेटमा पराजित गर्यो। यसअघि न्यू डायमन्ड पुलिससँग पनि पराजित भएको थियो। आज भएको अर्को खेलमा नेपाल पुलिस क्लब त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको छ। पहिलो सेट 25-15ले गुमाए पनि बाँकी सेट आफ्नो पक्षमा पार्दै पुलिसले 3-1ले बाजी मार्यो। आजको खेलपछि एपीएफको 3 खेलमा 9 अङ्क छ भने पुलिस 2 खेलमा 5 अङ्कसहित दोस्रो स्थानमा छ। न्यू डायमन्डको 3 खेलबाट 4 अङ्क छ। आर्मी 3 अङ्क र लुम्बिनी अङ्कविहीन छ।
तेस्रो संस्करणको शहीद स्मृति राष्ट्रिय फुटबल प्रतियोगितामा 10 टोलीले सहभागिता जनाउने भएका छन्। हेटौँडामा आज आयोजित पत्रकार सम्मेलनमा आयोजक फुटबल संघका अध्यक्ष टीकाराम लामाले प्रतियोगितामा 10 टोलीको सहभागिता रहने जानकारी दिनुभयो। मकवानपुर जिल्ला फुटबल संघको आयोजनामा प्रतियोगिता फागुन 27 गतेदेखि चैत 7 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा आयोजक मकवानपुर 11 र नव जनजागृति युवा क्लब सिमराबीच प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै सँगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी सन्तोष र म पार्वती आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।